Shalom and good evening, church.
Shalom र आजको यो साँझ तपाईँलाई स्वागत छ।
I don't know where you're watching from.
र मलाई थाहा छैन तपाईँहरू कुन ठाउँहरूबाट हेरिरहनु भएको छ।
We wanted to know, comment us and share this broadcasting live.
अनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ जसरी यो हेरिरहनु भएको छ, तपाईँले आफ्नो साथीसङ्गत घर परिवारहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ,
so that we can spread the gospel of God to all the nations.
ताकि तपाईँहरू हामीसँग यो सुसमाचारलाई बाँड्नमा तपाईँ हामीसँग सहयोग हुन सक्नुहुन्छ।
Tonight is the night of God.
र आजको यो रात, यो साँझ, यो परमेश्वरले सृजनु भएको यो समय हो।
We are not accidentally here, but we are by the privilege that God given us.
अनि तपाईँ र हामी आज यो सेवकाईमा, यो सर्भिसमा कुनै पनि हामी तुक्का लागेर है बाई चान्स आएको होइन, तर परमेश्वरले यो समयलाई चाहिँ उहाँले चाहिँ राख्नुभएको थियो र यसै कारण हामी सबैजना आज यहाँ भागीदार भइरहेको छौँ।
We wanted to share this live broadcasting to your people and your friend.
अनि हामी चाहन्छु कि तपाईँले यो लाइभ भिडियोलाई तपाईँले आफ्नो साथीसँग, घर परिवारको सम्बन्ध या जो पनि हुन्छ तपाईँको, जसलाई तपाईँलाई लाग्छ कि परमेश्वरको वचनको खाँचो छ या प्रार्थनाको या परमेश्वरको आवाजको उनीहरूको जीवनमा खाँचो छ, तपाईँले उनीहरूलाई यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ।
Even you can send a prayer request in this comment below.
अनि तपाईँले जसरी यो तपाईँ सर्भिस गरिरहनु हुन्छ, तपाईँले तपाईँको आफ्नो प्रार्थनाको विषयहरू तपाईँले मुनि कमेन्ट सेक्सनमा तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ।
We will definitely pray for you all.
अनि हामी अवश्य नै तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ।
And as you're watching this live service,
अनि जसरी तपाईँले यो लाइभ सर्भिसलाई हामीसँग हेरिरहनु भएको छ,
I definitely believe that God is doing His marvelous work in your life.
अनि म विश्वास गर्दछु यो आजको सेवकाईद्वारा परमेश्वरले तपाईँको जीवनमा आश्चर्यचकित कामहरूलाई गर्नुहुनेछ।
I'm an apostle of Christ.
अनि म परमेश्वरको प्रेरित भएको हुनाले
To be guarantee you that God blessing is definitely being and coming in your life.
म तपाईँलाई यो कुरोको चाहिँ फुली ग्यारेन्टी दिन्छु कि परमेश्वरको योजना र उहाँको आशिष तपाईँको जीवनमा आउनेछ।
I'm not speaking today to the next person nearby you.
अनि आजको वचन चाहिँ तपाईँहरू जो जो कतिजना एक्लै होला या कतिजना साथीभाइसँग बसिरहेको घर परिवारसँग, तर आजको चाहिँ वचन चाहिँ तपाईँको छेउमा बसेको व्यक्तिको लागि होइन, तर जसले हेरिरहनु भएको छ, स्पेसली जसले चाहिँ चाहना गराउनु भएको छ तपाईँको निम्ति।
I'm not speaking next to the person right with you.
मैले तपाईँसँग तपाईँको साइडमा बसिरहेको, तपाईँको छेउमा बसिरहेको मित्र या आफन्तलाई मैले बोलेको होइन,
but I'm speaking directly to you.
तर तपाईँ जसले मलाई हेरिरहनु भएको छ, म सिधा तपाईँलाई नै भनिरहेको छु।
In the mighty name of Jesus.
येशू ख्रीष्टको नाउँमा।
As I guide through the words,
अनि म जसरी तपाईँलाई वचनहरूद्वारा म तपाईँलाई डराउने छु,
I'm seeing in the spirit a man
म आत्मामा एउटा व्यक्तिलाई देखिरहेको छु जो चाहिँ आफ्नो ओछ्यानमा बसिरहेको छ।
who is in the bed. Frequently he is in the bed.
अनि अहिले जसरी तपाईँले हेरिरहनु भएको छ, तपाईँ जो हामीलाई हेरिरहनु भएको छ त्यो व्यक्ति तपाईँ चाहिँ ओछ्यानमा बसिरहनु भएको छ।
And he think in his life that he has nothing to do.
अनि तपाईँले आफ्नो जीवनमा चाहिँ मलाई चाहिँ मेरो चाहिँ अब गर्नका निम्ति मेरोमा चाहिँ अब केही पनि छैन,
Nowhere to go and there is no future for my life.
न कहीँ जान सक्छु, न मेरो केही भविष्य छ भनेर।
The Spirit of God has something to say to you.
तर परमेश्वरको आत्मालाई तपाईँको आज यो साँझ केही भनिरहेको छ।
Tonight this word is a word of your life.
अनि आजको यो वचन चाहिँ तपाईँको जीवनको निम्ति हो।
Watch
सुन्नुहोस् अनि तपाईँले यो वचनलाई लिएर तपाईँ भित्र अब तपाईँ बदलिनुहुनेछ।
and be transformed. As I raise my hand towards you,
अनि जसरी म मेरो हात तपाईँप्रति उठाइरहेको छु,
I cancel that sickness in your life.
म त्यो सबै रोगहरूलाई तपाईँको जीवनबाट म हटाउँदछु।
I cancel that enemy plan in your life.
म सबै शत्रुको षड्यन्त्रहरू तपाईँको जीवनबाट म हटाउँदछु।
I speak the way for your life.
म तपाईँको जीवनमा नयाँ बाटोहरूको निम्ति म आदेश गर्दछु।
I speak the life of God in you.
म परमेश्वरको वचन, परमेश्वरको जीवन तपाईँको जीवनमाथि म बोल्दछु।
Be broken in the name of Jesus.
सबै कुरोहरू टुटिजा येशू ख्रीष्टको नाममा।
Be broken in the name of Jesus.
टुटिजा येशू ख्रीष्टको नाममा।
In Jesus' mighty name.
येशू ख्रीष्टको नाममा।
Hallelujah.
Hallelujah.
We can rejoice in the Spirit.
अनि हामी आत्मामा भएर हामी आनन्दित हौँ।
Remember, distance do not matter to us
अनि म सधैँ भन्ने गर्छु, परमेश्वरको निम्ति चाहिँ दूरी कुनै एउटा बाधा होइन,
until we are the spiritual person.
जबसम्म हामी आत्मामा भएर हिँड्ने व्यक्ति हुँदैनौँ।
Let us turn in the book of Romans 8:18.
हामी रोमी 8:18लाई खोल्नेछौँ।
Romans रोमी 8:18.
Romans 8:18.
Somebody please read it for me.
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ, त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
फेरि पनि।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ, त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
हामी जजना अनलाइनमा भइरहेका छौँ, हामीले यो वचनलाई राम्ररी सुनौँ।
And those who are watching us, please be attentive.
फेरि हामी यो वचनलाई पढ्नेछौँ।
We're going to read it again.
म विचार गर्दछु
म विचार गर्दछु
कि हामीमा जुन महिमा प्रकट गरिनेछ, त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
आमेन।
Amen.
उहाँको आत्माले आजको साँझ हामीलाई यो कुरा भनिराख्नु भएको छ।
And the Spirit of God this evening says this:
हामी जुनै पनि वर्तमान परिस्थितिहरूबाट गुज्रे तापनि,
whatever the situation that we go through in our life,
हुनसक्छ तपाईँले आफ्नो आफ्नो परिस्थितिलाई यो समय वर्तमानभित्र तपाईँले देखिरहेको होला,
maybe whatever the situation that you are seeing right now,
तर परमेश्वरको वचनले आजको साँझ हामीलाई के भनिरहेछ भन्दाखेरि हाम्रो वर्तमान अवस्थाहरूले गर्दा परमेश्वरको भविष्यलाई रोक्न चाहिँ कहिले पनि सक्दैन।
but what the Spirit of the Lord says, even though you go through these trials, nothing can stop from the future that God has for you.
जे हाम्रो वर्तमान अवस्थाहरू छन्, यी कुराले हाम्रो भविष्यलाई कहिले पनि देखाउँदैन।
And our current situation is not our future.
धेरै व्यक्तिले के भन्ने गर्छ भने चाहिँ मेरो पकेटमा आज कति छ त्यो आधारले चाहिँ मेरो भविष्य छ कि छैन, हामी त्यसरी अर्काल अगाडि हामी त्यसरी इमेजिन गर्ने गर्छौँ।
And sometimes the things that we compare is when we see our empty pockets, when we see our empty, empty lives, and we compare that this is what my future might be.
हाम्रो सफरिङहरू वर्तमानमा हामीले जे पनि देखिरहेको होला, तर यी कुरोहरू चाहिँ रोमी 8:18ले भनिरहेको छ कि यी कुराहरूले भविष्यको महिमासँग तुलना कहिले पनि हुन सक्दैन।
And so this is what Romans 8:18 says, that your situation right now, the suffering, the temptation is not what, it cannot be compared to the joy that is in the future.
I just want to say you something to you.
म तपाईँलाई केही भन्न चाहन्छु।
Do not picture your tomorrow by seeing what you are facing today.
तपाईँले आज यस घडी गइरहनु भएको परिस्थितिसँग चाहिँ तपाईँको भविष्यलाई कहिले पनि तुलना नगर्नुहोस्,
Because what God has promised us is our present suffering has nothing to do with the God plans for us tomorrow.
कारण परमेश्वरको प्रतिज्ञाको अनुसार तपाईँको यी समयमा भइरहेको तपाईँको अवस्था चाहिँ तपाईँको भविष्यसँग चाहिँ तुलना कहिले हुन सक्दैन।
परमेश्वरको आत्माले हामीलाई यसरी भन्नुहुन्छ, हामी जुनै पनि परिस्थितिमा गइरहेको किन नहोस् यो वर्तमान यो समयहरूभित्र
The Spirit of the Lord says this, no matter what the situation we are going through right now,
हाम्रो आउनेवाला भविष्यहरू चाहिँ परमेश्वरको भएको कारणले गर्दा आजको वर्तमान चिजहरूले हाम्रो भविष्यलाई बन्द गर्न अनि रोकावट लिन कहिले पनि सक्दैन।
because of the future that God holds, the current situation can never stop what God has stored for you in the future.
धेरै व्यक्तिहरूले आजको दिनहरूलाई, आजको वर्तमान दिनको अवस्थाहरूलाई देखेर हामी परमेश्वरलाई डाउट गरिरहेका छौँ।
And many believers right now, when we go through our trials, our temptations, we doubt God based on what you feel or see right now.
तर रोमी 8:18ले हामीलाई यो डिक्लेयर गरिरहेको छ कि हाम्रो वर्तमान अवस्थाहरू चाहिँ आउनेवाला दिनको महिमासँग तुलना कहिले पनि हुन सक्दैन।
But this is what Romans 8:18 says, that our present suffering are not worth comparing with the glory that God has for us.
In which situation you are going through, people of God,
अनि तपाईँ यस समयमा तपाईँ जुनै पनि परिस्थितिबाट गइरहनु भएको होला,
it doesn't matter to God what He has make a plan for you tomorrow.
अनि तपाईँको अहिलेको परिस्थितिसँग चाहिँ परमेश्वरलाई चाहिँ केही पनि चिन्ता छैन, कारण जुन चाहिँ भविष्य परमेश्वरले तपाईँको निम्ति राख्नुभएको छ त्यो अवश्य नै तपाईँ कहाँ आउनेछ।
We must remember in our life,
हामीले यो कुरो चाहिँ हाम्रो जीवनमा हमेसा याद गर्ने गरौँ।
our enemy is not a flesh and blood.
हाम्रो शत्रु चाहिँ रगत र मासुले बनिएको होइन,
Our enemy is Satan himself,
हाम्रो शत्रु चाहिँ शैतान आफै हो,
who make us suffer, pressurize and give us tension and pressure in our life.
जसले चाहिँ तपाईँलाई सताउनु, तपाईँलाई दबाउमा राख्न अनि तपाईँलाई दुःख पीडा मात्र दिनका निम्ति आउँछ।
And Bible teaches that we are a armies of living God.
अनि वचनले भनेको चाहिँ हामी चाहिँ परमेश्वरको सेनाहरू हौँ।
And as we are armies of a living God, we must fight back our battle to the word of God.
अनि जसरी वचनले भन्छ कि तपाईँ जिउँदो परमेश्वरको सेनाहरू हुनुहुन्छ भने तपाईँले तपाईँको लडाइँ पनि परमेश्वरको वचनसँग लिएर गर्नुपर्छ।
जब सैनिकहरू आफ्नो आफ्नो देशको बोर्डरमा बस्दछ,
When soldiers are posted in the borders of a country,
उनीहरूले आफ्नो देशलाई फाइट ब्याक गर्न लागि रक्षा गरिरहेका छन्।
they are fighting, they are putting their life on the line to protect their country.
अनि हामी परमेश्वरको सैनिक भएकोले गर्दा हामीले आफ्नो लडन्ता ख्रीष्टमा भएर लड्न पर्छ।
And so, as we being the army of God, we have to fight our battles with God.
धेरै विश्वासीले आफ्नो जीवनमा हाम्रो वर्तमान आवश्यकताहरूभित्र, वर्तमान खाँचो अनि प्रब्लमभित्र हामीले आफ्नो भविष्यलाई आफै आफैले ब्लर अनि रोकावट देखिरहेका छन्।
Most of the times, because of our situation, because of our current pain, suffering, we have a foggy vision of what our future could be because of all that situation, our focus being on it.
जब दाउदले आफ्नो जीवनमा वर्तमान आवश्यकता लडाइँहरू देखेका छन्,
When David saw battles in his lifetime,
भजन सङ्ग्रह 181 कुरा भन्छ कि दाउदले आफ्नो सहायता अनि निगाह चाहिँ परमप्रभुमाथि राखेका छन्। People of God,
Psalms 121 says that David has kept his hope and faith on the living God.
today God is speaking to us,
अनि आजको यो रात परमेश्वरले को आत्माले तपाईँलाई यही भनिरहनु भएको छ,
do not trade your future by what you are seeing or facing today.
तपाईँले तपाईँको भविष्यलाई चाहिँ जुन चाहिँ परिस्थितिबाट तपाईँ अहिले गइरहनु भएको छ त्यससँग चाहिँ तपाईँले त्यसलाई चाहिँ कहिले तुलना नगर्नुहोस्।
You must not trade tomorrow by today of your life.
तपाईँले कहिले पनि आफ्नो भविष्यलाई चाहिँ आजको यो समयसँग चाहिँ तपाईँले कहिले पनि नदजाउनुहोस्।
If you see the life of Joseph in the Bible,
यदि हामीले जोसेफको जीवनलाई बाइबलमा हेऱ्यौँ भने
he was called and given a vision to be a minister of Egyptian.
उसलाई चाहिँ एउटा मिश्र देशको एउटा मिनिस्टर हुनका निम्ति चाहिँ बोलाएको थियो।
But if you see the life of Joseph,
तर हामीले जोसेफको जीवनलाई हेऱ्यौँ भने
जो मिश्र देशमा आउनेवाला मिनिस्टर हुन गइरहेको व्यक्ति,
the person who was about to be appointed as minister in the Egypt,
त्यो जोसेफलाई हामीले भेटाउँदछौँ कि उसको दाजुभाइले उसलाई इन्कार गरेको,
we can see that he was rejected by his brothers.
उसको दाजुभाइले उसलाई खारलभित्र डुबाएर राखेको।
He was thrown into the pit by his own siblings.
अनि त्यति मात्र होइन, जोसेफको जीवनमा उसलाई मिश्र देशमा बेचेर उसलाई पोटिफरको घरमा नोकर बनाएर राखेको।
And not only that, we can see that he was sold in Egypt and kept as a slave in the house of Potiphar.
अनि केही समयको लागि जोसेफलाई हामी पाउँदछौँ कि जोसेफले जेलखानाभित्र पनि रहेको हामी पाउँदछौँ।
And we can also see for a time he also spent his life in jail.
तर हामीले जोसेफको युनिक कुरालाई के पढ्छौँ भन्दाखेरि जोसेफले ती परिस्थितिहरूलाई उसले आफ्नो भविष्य कहिले पनि बनाएन।
But what was different about Joseph is even in that situation, he never believed that his future is what he is facing in the current situation.
जब दाजुभाइहरूले उसलाई इन्कार गरे, उसले आफ्नो भविष्य चाहिँ इन्कारलाई कहिले पनि हेरेन।
When he was rejected by his siblings, he did not ignore his future.
जब ऊ खाडलमा थियो, उसले आफ्नो खाडलद्वारा आफ्नो जीवनलाई चाहिँ ब्लर देखेन।
When he was in the pit, he did not see his Future spoiled or foggy.
तर जोसेफलाई यहाँ युनिक कुरा के हामी थाहा पाउन सक्छौँ भने चाहिँ उसले वर्तमान अवस्थाहरूलाई भविष्यसँग तुलना नै गरेको छैन।
But what we can see is what he was facing in the current situation. He never compared it with the future.
We many are dying and trading our future by what we have today in our life.
हामी आजको दिन चाहिँ हामी बेसी जस्तो हामी विश्वासीहरू चाहिँ हाम्रो वर्तमान समयमा तपाईँहरूको जीवन समय जीवनशैली तलमाथि भएको कारणले गर्दा हामी त्यसलाई चाहिँ हामीले आफ्नो भविष्यसँग व्यापार गरेर हामी हार खाइरहेका छौँ।
Pay no attention to the enemy's tragedy in your life.
शत्रुको षड्यन्त्र र त्यसको झुटमाथि कहिले पनि तपाईँले ध्यान नदिनु।
Do not pay your attention to the enemy's tragedies.
शत्रुको षड्यन्त्रमाथि र उसको योजनामाथि तपाईँले कहिले पनि ध्यान नदिनुहोस्।
हाम्रो जिन्दगीमा यदि हामीले हेर्छौँ भने, जब लुसिफरले हामीलाई रुवाउँदछ,
If you see in our lives, when devil makes us cry, we cry.
हामी रुइरहेका छौँ। जब लुसिफरले हामीलाई यो हेडाइरहेको छ कि यो यसरी देखाउने हामीलाई प्रयास गरिरहेको छ कि हामी चाहिँ मेरोमा यो अभाव छ, म यो गरिबी छु, हामी आफूलाई त्यसरी देखिरहेछौँ।
When Lucifer shows us that I am weak, I have scarcity of money and your situation will never change, and we accept it and we live in that.
Remember, people of God, how are we responding the situation and enemies?
यो कुरो याद गर्नुहोस् मेरो प्रियहरू, हामीले कसरी चाहिँ शत्रुले जब हामीलाई सतावट दिँदा हामी कस्तो प्रतिक्रिया दिइरहेका छौँ,
How are we responding to our enemies?
हामीले आफ्नो शत्रुलाई चाहिँ हामी कस्तो प्रकारको हामी प्रतिक्रिया जवाब फर्काइरहेका छौँ।
In the book of Samuel,
हामीले सामुएलको पुस्तकमा
if you see in 1 Samuel 3,
हामीले पहिलो सामुएल 3 हेऱ्यो भने
from 2 to 11, it gives us a unique definition about our responding life.
2 देखि 11, अनि यसमा चाहिँ बाइबलले चाहिँ हाम्रो प्रतिक्रिया चाहिँ कस्तो भिन्न हुनुपर्छ त्यो चाहिँ हामीलाई बुझाइरहेको छ।
We don't have time, so we will not read.
हाम्रोमा समय छैन, यस कारण हामी डल्लै पढ्ने छैनौँ।
What we find in this context is
हामीले यो पदमा हामी के पाउँछौँ भने
God calls Samuel thrice a time.
परमेश्वरले सामुएललाई चाहिँ 3 चोटि पुकारेको छ।
For the first time when God called Samuel,
जब पहिलोचोटि परमेश्वरको आवाज परमेश्वरले सामुएललाई बोलायो,
but Samuel could not respond God.
सामुएलले परमेश्वरलाई जवाब दिन सकेन।
But for the third time, when Eli understood that God was calling to Samuel, Eli taught Samuel how to respond God.
तर हामी हेर्छौँ भने जब सामुएलले बारम्बार गएर एलियालाई भन्दाखेरि जब एलियाले बुझ्यो कि यो चाहिँ परमेश्वरले चाहिँ सामुएललाई बोलाएको भनेर, अनि जब भन्यो सामुएललाई कि कसरी चाहिँ तिमीले परमेश्वरलाई आफ्नो जवाब दिन सक्छौ, अनि सामुएलले चाहिँ त्यो जवाब परमेश्वरलाई फर्काएको छ।
Now Eli taught Samuel how to respond God.
अनि यहाँ चाहिँ एलियाले चाहिँ सामुएललाई चाहिँ एलीले चाहिँ सामुएललाई चाहिँ कसरी चाहिँ जवाब दिन भनेर बताएको छ।
Now it's Eli. Which the context teaches that till Samuel understand to respond God, God never spoke the prophecy of Israel.
अनि हामीले यो खण्डलाई हामीले मजाले पढ्यो भने चाहिँ हामी यो बुझ्छौँ कि जबसम्म सामुएलले चाहिँ सिकेन कि परमेश्वरलाई चाहिँ कसरी चाहिँ जवाब दिनुपर्छ भनेर, परमेश्वरले सामुएललाई कहिले पनि जवाब फर्काएन।
Are we responding our situation according to God's ways?
कि हामीले हाम्रो कठिन समय र हाम्रो परिस्थितिमा हामीले परमेश्वरको यो परमेश्वर जस्तै हामीले उहाँको तरिकामा हामीले उत्तर फर्काइरहेका छौँ।
But what we need to understand is,
तर हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि
how are we responding to God?
हामी परमेश्वरलाई चाहिँ हामी कस्तो प्रकारमा जवाब फर्काइरहेका छौँ।
Many times we pray our requestation to God,
अनि हामी बेसी जस्तो हामी प्रार्थनामा बस्दाखेरि हामी आफ्नो हाम्रो खाँचो, हाम्रो इच्छाहरूलाई हामी परमेश्वरलाई भन्ने गर्छौँ।
but we do not respond our faith to God.
तर हामी त्यो प्रार्थना गरेपछि हाम्रो विश्वास चाहिँ भनेको र मागेको अनुसार हामी जिउन सक्दैनौँ।
Our response to our enemies or God matters.
हामीले हाम्रो शत्रुलाई र हाम्रो परमेश्वरको अघि हामी कस्तो प्रतिक्रिया गर्छौँ त्यो कुरो चाहिँ एकदमै मायने गर्दछ।
जसरी दाउदले भजन सङ्ग्रह 121 मा रेस्पोन्स गरेका छन्,
जसरी भजन सङ्ग्रहमा हामी if you look that David has responded,
कि परमप्रभुमा मेरो आफ्नो आँखालाई उठाउँछु, मेरो सहायता उहाँबाट आउँछ।
Because I look my eyes unto the heaven, because my help comes from the Lord.
परमेश्वरको आत्माले आजको साँझ हामीलाई यसरी भनिरहेछ,
And the Spirit of God in this night says,
हाम्रो वर्तमान आवश्यकता अनि हाम्रो वर्तमान प्रब्लमहरू चाहिँ हाम्रो भविष्यसँग तुलना कहिले पनि हुन सक्दैन।
our present situation cannot be compared to the future that God has revealed to us.
आजको दुःख भोलिको दुनियाँ चाहिँ कहिले पनि होइन।
अनि today's problem is not tomorrow's.
It is all because the enemies are planning us to kill us, to destroy us, and to keep us from the future.
कारण यो सबै कुरो भइरहेको छ कारण शत्रुले चाहिँ तपाईँलाई मार्न, तपाईँलाई फसाउन अनि तपाईँलाई नाश गर्नका निम्ति मात्रै चाहिरहेको छ।
Roman 8:18ले यही कुरा भनिरहेछ,
Roman 8:18 says,
Our present suffering are not worth compared to the glory that will be revealed in us.
हाम्रो वर्तमान समयको परिस्थितिले चाहिँ हाम्रो आउनेवाला भविष्यलाई चाहिँ कहिले पनि हामी तुलना गर्न सकिँदैन।
हामीले जान्न जरुरी छ
अनि it is necessary for us to understand
परमेश्वरले हाम्रो लागि बाइबलले के भन्दछ।
what God speaks to us from the Word.
धेरैपल्ट हामी एटेन्सनहरू लुसिफरको शब्दहरूपट्टि दिइरहेको हुन्छौँ।
Most of the time, our focus, our thinking is according to what the Satan, all the lies that he tells us.
People of God,
अनि मेरो परमेश्वरको प्रियहरू, प्रियजनहरू, I would like to say this.
म तपाईँलाई यो कुरो भन्न चाहन्छु, परमेश्वरले तपाईँको लागि, तपाईँको बिमारीको लागि क्रुसमा रगत बगाइदिइसकेको छन्।
God has already shed His blood for your problems and for your sicknesses.
बाइबलले के भन्छ भने, म परमेश्वरले त बाइबलले कि म गरिब भयो ताकि तिमी धनी हुनको लागि।
Because the Bible says, I became poor so that you can be rich.
उहाँले हाम्रो लागि सबै कुरा पे गरिसकेको छ।
He has given and sacrificed everything for us.
तर हामीले के याद गर्न पर्ने छ भन्दाखेरि हामी कसरी चाहिँ रेस्पोन्स गरिरहेछौँ।
But what we have to understand is, how are we reacting to that?
यद्यपि परमेश्वरले हाम्रो बिमारीको लागि क्रुसमा रगत बगाए तापनि,
If God has shed His blood on the cross for us,
तर यदि हाम्रो रेस्पोन्सहरू हाम्रो बिमारीप्रति हामीले क्रुसको शक्तिलाई राख्दैनौँ भने हामी निको कहिले पनि हुन सक्दैनौँ।
we will never be healed if our response is not according to God, but to according with our sickness.
I want to say you people of God,
म तपाईँलाई यही भन्न चाहन्छु मेरो प्रिय,
as of Joseph did not consider his pit compared to his future.
जसरी जोसेफले त्यो खडालभित्र उसको भविष्यलाई चाहिँ यो हो भनेर कहिले पनि उसले मानेन।
He did not accept the prison where he was a prisoner, blurring his future.
ऊ जब ऊ जेल खानाभित्र थियो, उसले कहिले पनि उसको परमेश्वरले दिएको त्यो दर्शनलाई उसले कहिले पनि धुन्ला गरेन। उसले जहिले विश्वास गरेको यो होइन भनेर।
He was focused and determined for what God was going to make him tomorrow.
उसको ध्यान र उसको पुरापुरी उसको ध्यान केन्द्रित चाहिँ परमेश्वरले उसको निम्ति के गर्न गइरहेको छ त्यो माथि थियो।
Hey, people of God,
अनि मेरो प्यारो प्रियजनहरू,
your present suffering is not your future.
तपाईँ अहिले जुन चाहिँ तर्पिरहनु भएको छ त्यो सिचुएसनमा, त्यो प्रब्लममा, तपाईँको परिस्थितिमा, त्यो तपाईँको भविष्य होइन।
Your lackness are not your future.
तपाईँको कमीहरू चाहिँ तपाईँको भविष्य होइन।
Your sickness are not your future.
तपाईँको आजको बिमारी तपाईँको भविष्यको बिमारी होइन।
Because you are a candidate of Christ.
कारण तपाईँ परमेश्वरले चुन्नु भएको व्यक्ति हुनुहुन्छ।
Because you are a candidate for success.
तपाईँ परमेश्वरले तपाईँलाई सफलताका निम्ति चुनेको तपाईँ व्यक्ति हुनुहुन्छ।
For you are a candidate of victorious.
तपाईँ विजयको निम्ति चुनिएको व्यक्ति हुनुहुन्छ।
So whatever present suffering you are going through,
र चाहे तपाईँ जे पनि परिस्थितिबाट तपाईँ अहिले गइरहनु भएको होला,
it is not worth compare what God has kept for you.
अनि त्यो सबै थोक चाहिँ परमेश्वर राखेको भविष्यसँग चाहिँ तुलना गरिन सकिँदैन।
But the question what we are raising in our mind is why we are suffering.
तर हामीले चाहिँ के प्रश्न चाहिँ दिमागमा खेलाइरहेका छौँ भन्दाखेरि चाहिँ मलाई नै किन, म चाहिँ किन तर्पिरहेको,
Why are we suffering being a Christian?
किन चाहिँ म विश्वासी भएर नि म सतावटहरूलाई सहन परिरहेको छ,
Why I am facing this lackness even being a Christian?
किन म परमेश्वरमा आएर पनि म यो सबै कुरामा म घटी कमीहरूलाई, परिस्थितिहरूलाई, बाधाहरूलाई म सामना गरिरहनु भएको छ,
Why only me and why only me?
किन म र किन म नै
Being in Christ also.
परमेश्वरमा भएर पनि।
We need to know this revelation.
हामीले यो प्रकाशलाई चाहिँ हामी जान्न जरुरी छ।
Remember, for potter to make a pot from the clay,
यो कुरोलाई याद गर्नुहोस्। एउटा कुमालेलाई चाहिँ त्यो भाँडा जब उसले माटोले बनाउनका निम्ति,
that clay must go through the crushing and pressing.
अनि त्यो माटो चाहिँ एकदमै भारी दबावहरूबाट भएर चाहिँ ऊ निस्किन पर्छ बाहिर।
Why God allowed the suffering? Because He is shaping you into the beautiful pot.
अनि परमेश्वरले किन तपाईँलाई यति साह्रो परिस्थितिबाट दबावबाट लान्छ भने चाहिँ कारण चाहिँ तपाईँलाई चाहिँ एउटा असल भाँडोमा उहाँले बनाउन सकौँ भनेर।
The Bible teaches us that unless a seed dies in the ground, it cannot produce multiply times.
हामीले वचनमा हेऱ्यो भने जबसम्म एउटा फलबाट त्यो दाना जमिनमा गएर मर्दैन, त्यसभित्रबाट एउटा नयाँ बिउ कहिले पनि निस्किँदैन।
Our suffering is not our failure,
हाम्रो परिस्थितिहरू, हाम्रो यो दुःख पीडाहरू हाम्रो असफलता होइन,
but it is a preparation for a future.
तर तपाईँको भविष्यको निम्ति तयारी गर्दै गरेको एउटा जरिया मात्र हो।
He is preparing ahead for a challenges to come.
भविष्यमा आउने हरेक चुनौतीहरूको निम्ति परमेश्वर तपाईँलाई एक बनाउँदै गरेको मात्र हो।
If you see the life of Abraham,
यदि हामीले अब्राहमको जीवनलाई हेऱ्यो भने
God told him that I will bless you with everything.
परमेश्वरले भन्नुभएको थियो कि म तँलाई सबै थोकमा आशिष दिनेछु।
But if you see the life of Abraham, before God blessed him, he suffered and he lived in a tent.
अनि यदि तपाईँले अब्राहमको जीवनलाई हेर्नुभयो भने परमेश्वरको आशिष उसको जीवनमा खनिनुभन्दा अघि ऊ एउटा तम्बुमा बसेर उसले आफ्नो जति रहेको उहाँको समय चाहिँ उसले दुःख र पीडाभित्रमा भएर बितायो।
He lived in a tent as a foreigner.
उहाँ चाहिँ एउटा तम्बुमा चाहिँ एउटा बाहिरको मान्छे जस्तो भएर बसेको छ।
He suffered this in order to glorify what God has given for him.
अनि अब्राहमले त्यो सबै कुरोलाई सह्यो ताकि अब्राहमको जिन्दगीबाट चाहिँ परमेश्वरको महिमा होस् भनेर।
यदि हामीले अब्राहमको जिन्दगीलाई हेर्छौँ भने अब्राहमलाई परमेश्वरले निकालेपछि
If you look at the life of Abraham, after God took Abraham out of his place,
त्यो जग्गामा अनिकाल परेका छन्।
by saying that she is not his wife but his sister.
कारण किन भन्दा अब्राहम चाहिँ त्यो राजाको अघि त्यो बोल्यो, त्यो ऊ मेरो पत्नी हो भने राजाले उसलाई मार्छ भनेर डर लागिरहेको थियो पनि।
Because even though Abraham was afraid of the king,
तर परमेश्वर आफै गएर अब्राहमको फेभरमा त्यो राजासँग परमेश्वर बोलेको छन्,
but God has spoke on behalf of him to the king.
यो अब्राहमको पत्नी हो, तैँले यसलाई छुने प्रयास नगर भनेको छ।
When God said, this is the wife of Abraham, you shall not touch her.
तपाईँको जिन्दगीहरूमा तपाईँको जीवनमा तपाईँले आफ्नो लागि बोल्न नसके तापनि, आफ्नो लागि तपाईँले हिम्मत नगर्न सके तापनि, तर परमेश्वर छ जसले तपाईँको लागि बोल्नुहुन्छ।
Even some to the future that God will reveal for us.
कारण किन परमेश्वरको आशिष हाम्रो आजको वर्तमान दिनसँग केही पनि तुलनै हुन सक्दैन।
Because the blessing of God cannot be compared to the blessing that God will reveal for us.
Remember, people of God, our responding matter to God.
अनि यो कुरा याद गर्नेछौँ मेरो प्रियहरू, हाम्रो प्रतिक्रिया चाहिँ परमेश्वरलाई चाहिँ मायने गर्दछ।
That's why
यसै कारण तपाईँहरू जतिजना बसिरहनु भएको छ, नेटवर्क अलिकति प्रब्लम हुन्छ, तपाईँ धैर्य धारण गरेर हामीसँग बसिदिनु होला।
Namo Shalabakharadishalabeke. Remember, do not interpret God's silence as a rejection of your life.
अनि हामी यो कुरोलाई याद गरौँ, तपाईँले प्रार्थना गर्दा तपाईँको परिस्थितिमा जुनै पनि स्थितिमा जब परमेश्वर चुप रहनुहुन्छ भने तपाईँले आफ्नो सोच समझले कहिले पनि आफ्नो निर्णय नलिनुहोस् कि परमेश्वर चाहिँ तपाईँको जीवनमा छैन र उहाँले तपाईँलाई हेरिरहनु भएको छैन भनेर।
Do not interpret God's silence
कहिले पनि तपाईँले त्यसो नसोच्नुहोस्। आफै तपाईँले नबुझ्नुहोस् कि उहाँको चुप भएको समयमा
as a rejection of your life.
उहाँले तपाईँलाई इन्कार गरेको हो भनेर।
If you are in the traffic line,
यदि तपाईँ बाटोमा ट्राफिकको बिचमा उभिरहनु भएको छ,
you will see three signs.
तपाईँले ट्राफिक लाइटको त्यो बाटोमा रोड पार गर्नुभन्दा अगाडि तपाईँले त्यहाँ लाइटमा तपाईँले तिनवटा बत्ती देख्नुहुन्छ।
The green is to go,
तिन कलरको पहिलो चाहिँ हरियो, जसको मतलब चाहिँ तपाईँ जानुहोस्, पहेँलोको मतलब तपाईँले एकछिन पर्खिनुपर्छ, अन्त रातोको मतलब त खतरा छ, तपाईँ त्यहीँ बस्नुपर्छ।
yellow is to wait, and the red is to stop. But the red doesn't mean that it is the end of your journey.
तर त्यो रातो बत्तीको मतलब यो होइन कि तपाईँको त्यो हिँड्ने मार्ग कहिले पनि तपाईँ त्यहाँबाट जानु सक्नुहुन्न भनेर।
It is just a waiting time so that you can go after a times.
त्यो केवल त्यो बत्तीले तपाईँलाई केही समयसम्म राखेको ताकि जुन चाहिँ चिजहरू खाली हुनपर्छ भने तपाईँ जाने बाटो सुरक्षित भएर तपाईँ त्यहाँदेखि जान सक्नुहोस् भनेर मात्र।
But red is not the end of your journey.
तर रातोको मतलब चाहिँ तपाईँको यात्रा समाप्त भयो भनेको होइन।
So when God is silent in your life, it is also the answer of your life.
र यदि तपाईँको जीवनमा तपाईँले प्रार्थना गर्दा परमेश्वर चुप रहनुहुन्छ भने त्यो पनि तपाईँको जीवनमा उहाँको एउटा उहाँले दिनुभएको तपाईँको जवाब नै हो।
God, when He speaks, only not when He answers, but when even He is silent, He is speaking something and teaching to us.
तपाईँको जीवनमा तपाईँको प्रार्थनाको उत्तर आउँदाखेरि मात्र होइन जब परमेश्वर बोल्नुहुन्छ, तर जब परमेश्वर तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको जीवनमा उहाँ अदृश्य रूपमा तपाईँले महसुस गर्नु हुँदैन, उहाँको काम उहाँको हातलाई देख्नु हुँदैन, त्यतिखेर नि परमेश्वर तपाईँलाई केही न केही कुरो सिकाइरहनु भएको हुन्छ।
तपाईँको वर्तमान अवस्थाहरू भोलिको दिनको भविष्यकोले पनि होइन।
Your current today is not your future tomorrow.
कुनै पनि मार्केटमा एउटा सामान आउनका लागि त्यो सामान फ्याक्ट्रीबाट गुज्रेर प्रेस भएर क्रस भएर निस्किन्दछ।
And even any kind of product that comes in the market for you that is beautiful, first it has to go through a process of being crushed, being molded, and then finally made into a beautiful product.
तपाईँको जीवनमा जे पनि आजको परिस्थिति छ,
No matter what the situation you might have in your current life,
तपाईँले भविष्यसँग, परमेश्वरले राखेको भविष्यसँग तुलना नगर्नुहोस्।
you shall never compare it to the future.
कारण तपाईँको शत्रुको यही चाहना छ कि तपाईँ आजको वर्तमान दिन देखेर तपाईँ परमेश्वरको भविष्यसँग तपाईँले आफ्नै आफूलाई ब्लर देखोस् भन्ने कुरा।
Because that is what exactly the devil is trying to do, so that the future, the beautiful future God has for you, the hope that God has for you, you will never find it.
कारण आजको वर्तमान अवस्था तपाईँको जे भए तापनि यर्मिया 29:11 आधार भोलिको भविष्य चाहिँ परमेश्वरको योजना हो।
Because no matter what situation you might be, but according to Jeremiah 29:11, tomorrow is what God has for you with blessing and His good plans.
What is your circumstances?
तपाईँको परिस्थिति यस घडी यो समयमा के छ?
What is your present situations?
तपाईँको यस घडीको दुःख र पीडा तपाईँको जीवनमा के छ?
You might be going through with any situations.
तपाईँले चाहे तपाईँको छेउकोलाई या कसैलाई भन्नु नसक्ला कि तपाईँ कुन चाहिँ परिस्थितिबाट तपाईँ निस्किरहनु भएको छ।
You may be facing a difficulties problem.
तपाईँले तपाईँको जीवनमा एकदम भन्दा पनि एकदमै कठिन तपाईँले समयलाई हेरिरहनु भएको होला।
I'm seeing a person online
म एउटा व्यक्तिलाई अनलाइनमा देखिरहेको छु,
who is disheartened in his heart
अनि त्यो व्यक्ति चाहिँ आफ्नो हृदयमा चाहिँ टुटिसकेको छ,
and he cannot share with anyone.
अनि त्यो चिजले त्यो व्यक्तिले कसैलाई भन्न सकेको छैन।
But the Spirit of God says that
तर परमेश्वरको आत्माले भन्दैछ,
pay no attention to that enemies,
त्यो जुन चाहिँ कुरो तपाईँको जीवनमा तपाईँको मनमा शैतानले खेलाइरहेको छ, तपाईँले त्यो माथि तपाईँको ध्यानलाई केन्द्रित नगर्नुहोस्।
because our suffering is not our future.
कारण हाम्रो दुःख पीडा चाहिँ हाम्रो भविष्य होइन।
Your suffering is not your tomorrow.
तपाईँको आजको दुःख पीडा तपाईँको भोलिको दुःख पीडा होइन।
What are you going through?
तपाईँ कुन चाहिँ परिस्थितिबाट जानुहुँदैछ तपाईँले त्यसलाई भन्न सक्नुहुन्छ,
You can name them, but your suffering cannot make a presentation of tomorrow.
तर तपाईँको आजको दुःख पीडाले तपाईँको भोलिको भविष्यलाई देखाउन सक्दैन।
The enemy wants to take us as a projector what we are suffering today.
शत्रुले चाहिँ जुन चाहिँ चिज चाहिँ तपाईँको जीवनमा घटिरहेको छ त्यो चिजलाई मात्र देखाउन चाहन्छ।
He wants to say that God is silent in your life. He will never answer you. He has rejected you.
उसले तपाईँको जीवनमा तपाईँको हृदयमा यो कुरो झुट तपाईँको हाल्न खोजिरहेको छ कि परमेश्वरले तपाईँलाई देखेको छैन, परमेश्वरले तपाईँलाई चिन्दैन, उहाँले तपाईँलाई इन्कार गरिदिएको छ भनेर।
But you are a child of God, and He will never reject a child.
तर तपाईँ परमेश्वरको छोरा र छोरी हुनुहुन्छ र उहाँले तपाईँलाई कहिले पनि न त्याग्नुहुन्छ न छोड्नुहुन्छ।
And Romans 8:18 says that your present suffering is not compared to the glory of future.
अनि रोमी 8:18 भन्छ तपाईँको वर्तमानको दुःख पीडा परमेश्वरले राख्नुभएको भविष्यसँग चाहिँ तुलना गर्न सकिँदैन।
Hey, where are you?
तपाईँ कहाँ हुनुहुन्छ?
Do not trade your tomorrow by today's circumstances.
तपाईँको आजको परिस्थितिसँग चाहिँ तपाईँले तुलना गरेर तपाईँको जीव आउँदो परमेश्वरको भविष्यलाई चाहिँ तपाईँले व्यापार गरेर नफ्याँक्नुहोस्।
You may be poor today,
तपाईँ आजको दिन गरिब हुनुहुन्छ होला,
but you cannot misunderstand God's future that you will poor tomorrow.
तर तपाईँले यो कुरा भन्ने तपाईँ जिउन सक्नुहुन्न भएन कि तपाईँ आज गरिब छ भने तपाईँलाई परमेश्वरले भोलि पनि गरिब राख्छ भनेर।
Because your empty pocket has nothing to do with tomorrow millionaires.
तपाईँको रित्तिएको गोजी भोलिको दिन तपाईँको धन सम्पत्तिले भरेको भविष्यसँग चाहिँ तुलना गरिन सकिँदैन।
What Moses has on his hand was just a wooden stick.
यदि हामीले मोसेसलाई हेऱ्यो भने मोसेसले आश्चर्यचकित काम गरेको छ, तर त्यतिखेर पनि उसको हातमा कुनै पनि हाइटेक सामान थिएन, तर केवल एउटा काठको लट्ठी मात्र।
It's just a wooden stick that God did a miraculous sign.
त्यो एउटा साधारण लट्ठीले तर परमेश्वरले चाहिँ महान महान आश्चर्यचकित कामहरू गरेको छ।
For God to make your future plan in a systematic way, He doesn't need who you are and how much you have.
परमेश्वरले तपाईँको जीवन प्रणालीलाई चाहिँ असल बनाउनका निम्ति चाहिँ तपाईँ के छ, तपाईँ कहाँ छ, तपाईँ को छ, तपाईँ के हुनुहुन्छ, त्यो कुरोसँग उहाँलाई पर्वाह छैन।
Because God can use even a wooden stick to do a miraculous sign in Egypt.
कारण यदि परमेश्वरले मिश्र देशमा एउटा ठुलो चिन्ह र कामको निम्ति एउटा काठलाई प्रयोग गर्नु सक्छ भने उहाँले तपाईँलाई किन नगर्नु?
You just need to know is no pay attention to your enemies.
तपाईँले खालि यो चिजलाई याद गर्नुपर्छ कि शत्रुले तपाईँको हृदयमा, तपाईँको मनमा हाल्दै गरेको झुटलाई चाहिँ तपाईँले कहिले पनि एक्सेप्ट गर्नु भएन।
When Elijah was going to, when he was now he was going to heaven, there is a story about Elijah and Elisha.
जब एलाइजा चाहिँ स्वर्गीय जान लागेको थियो,
The story, if you read there,
त्यो कहानीलाई हामीले पढ्यो भने,
the prophet of Gilgal said that, do you know that your master is taking up?
अनि गिलगालको त्यो अगमवक्ताले चाहिँ भनेको थियो कि के तिमीलाई थाहा छ कि तिम्रो गुरु या तिम्रो मालिक चाहिँ अब चाहिँ उठाउन लागिरहेको छ।
The people of Bethel told that, do you know that your master are taken away?
अनि बेथलको व्यक्तिहरूले भनेको थियो कि के तिमीलाई थाहा छ कि अब तिम्रो मालिक चाहिँ अब तिमीदेखि उठाइलानेछ।
But what Elisha reply was, I know, keep quiet, I don't want to talk.
तर एलिसाको त्यसमा चाहिँ उसको प्रतिक्रिया र उसको जवाब चाहिँ थियो कि मलाई याद छ, तिमीहरूले मलाई भन्न पर्दैन।
So do not let and give attention to your devil.
र म यसै कारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँको शत्रुले, शैतानले तपाईँलाई भनिएको सबै हृदयमा, तपाईँको मनमा खेलिएको सबै कुरोहरू, तपाईँको जीवनको परिस्थितिहरूलाई चाहिँ तपाईँले ध्यान दिन भएन।
If Elisha would have entertained the word of Bethel people and the Gilgal people, Elisha would never receive an impartation from Elijah.
अनि यदि त्यो गिलगाल र बेथलको जब व्यक्तिहरूले एलिसालाई चाहिँ त्यस्तो भनेर चाहिँ एलिसा चाहिँ निरुत्साहित भएको भए त्यो अभिषेक चाहिँ उसले कहिले पाउन सक्दैन।
But what Elisha did was he kept on moving, paying no attention to those people.
तर एलिसाले के गरे भन्दाखेरि चाहिँ उनीहरूको भनाइलाई होइन, तर उहाँ चाहिँ वफादार भएर उहाँ सँगै सधैँ हिँडिरहनु भएको थियो।
So you must reject the enemy voice in your life.
अनि यसै कारण तपाईँको जीवनमा शत्रुको बोलीहरू, भनाइहरू, मानिसबाट हरेक निराशाको कुरोहरूलाई तपाईँले सबैलाई चाहिँ इन्कार गर्न सिक्नु।
Your future do not stand by what you are now today.
तपाईँको भविष्य चाहिँ त आजको परिस्थिति र तपाईँको दुःख पीडाको बुनियादमा बनिएको छैन।
Your present situation has nothing to do with the future, what God has planned for you.
तपाईँको यस समयको प्रब्लम, यो समयको परिस्थिति, दुःख पीडा चाहिँ परमेश्वरले राखेको भविष्यसँग चाहिँ तुलना हुन सक्दैन।
What you need to know is how do you respond your situations.
तर जान्न के जरुरी छ भन्दाखेरि तपाईँले यो दुःख पीडा र यो परिस्थितिमा पनि तपाईँले कस्तो प्रतिक्रिया परमेश्वरको अगाडि देखाउनु।
When Elijah said that I am only the prophet left that were slaughtered by Jezebel,
Come again?
Elijah told to God that I am only one prophet that been alive and all other prophet had been killed by Jezebel.
Okay, so जब एलियाले परमेश्वरलाई भन्दै थियो कि सबै अगमवक्ता जसलाई चाहिँ हत्या गरेर मारिदियो, केवल म मात्र जिउँदो बसिरहेको छु।
But God spoke to Elijah,
तर परमेश्वरले चाहिँ एलियालाई यस्तो जवाब दिनुभयो,
I have still kept many prophets in the caves that has not worshipped the Baal.
मैले अहिले पनि यस्तो यस्तो अगमवक्ताहरूलाई चाहिँ लुकाएर राखेको छु जसले चाहिँ बालको अघि झुकिएको छैन।
And when this word was spoken to Elijah,
अनि जब परमेश्वरबाट यो जवाब एलियालाई आयो,
Elijah knew that God has something to say.
एलियाले यो कुरोलाई बुझ्यो कि परमेश्वरले चाहिँ मलाई केही भन्न चाहिरहनु भएको छ।
So God's silence is not the rejection of your life.
र यसै कारण उहाँको खामोसीपन पनि तपाईँको जीवनमा चाहिँ उहाँको इन्कार होइन।
Pay no attention what devil is telling you.
शैतानले तपाईँलाई भन्दै गरेको निराशाको कुरोहरूलाई तपाईँले ध्यान नदिनुहोस्।
Pay no attention what the enemy is trying to say according to your situations.
तपाईँको शत्रुले तपाईँको वर्तमान समयको परिस्थितिलाई हेरेर तपाईँलाई तपाईँ के हो, तपाईँ को हो, तपाईँको भविष्यलाई के देखाउँदैछ, त्यो चिजहरूलाई तपाईँले ध्यान नदिनु।
You may be few today.
तपाईँ आज सानो हुनुहुन्छ होला,
You will be big tomorrow.
तर भोलिको दिन तपाईँ ठुलो बनिसक्नुहुन्छ।
You may be nothing today,
तपाईँ आजको दिन तपाईँ संसार मानिसको अघि तपाईँ केही नहोला, तर भोलि तपाईँ ठुलो व्यक्ति बन्नुहुन्छ।
but you're going to be something tomorrow. Because the Romans 8:18 promises us that our present suffering has nothing to do with the compare of the glory for tomorrow.
कारण रोमी 8:18 तपाईँ र मलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको प्रतिज्ञालाई भन्छ कि परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा उज्जवल भन्दा नि उज्जवल भविष्य राख्नुभएको छ।
His word is pure and assured.
उहाँको वचन चाहिँ शुद्ध र एकदम विश्वास योग्यको छ।
His word is a accuracy word that we can obtain and we can receive His mighty grace.
अनि उहाँको शब्द चाहिँ एकदमै सठिक अनि तपाईँ अनि मैले हाम्रो जीवनमा लिन प्रयोग गर्न सक्ने को निम्ति चाहिँ शक्तिशाली हुनुहुन्छ।
Are you sick in your body?
के तपाईँको जीवनमा तपाईँ रोग हुनुहुन्छ?
He has paid for you on the cross.
परमेश्वरले यसको मूल्य क्रुसमा दिइसक्नुभयो।
Are you poor today?
तपाईँ आज गरिब हुनुहुन्छ,
He has already made you rich on the cross.
परमेश्वरले तपाईँलाई क्रुसमा बलिदान दिएर तपाईँलाई धनी बनाइसक्नुभयो।
But all you need to do is how do you respond or make decision in your life.
तर यी सबै कुरो हुन त्यतिखेर आउँछ जब तपाईँले जान्नुहुन्छ तपाईँले तपाईँको परिस्थितिहरूलाई तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ।
Your present suffering are not worth comparing with your glory that will be revealed in you.
तपाईँको वर्तमान समयको दुःखहरू, उहाँले राख्नुभएको भविष्य जुन तपाईँलाई उहाँले देखाउनुहुन्छ त्यसको अघि तपाईँले तुलना गर्न सक्नुहुन्न।
Let not enemy discourage you.
तपाईँलाई शत्रुले निराश नपार्न सकोस्,
Let no enemy frighten you.
तपाईँलाई शत्रुले तपाईँलाई डर नदिन सकोस्।
According to what you have today,
कारण जे कुरो तपाईँको परिस्थिति अहिले गइरहेको छ,
you may be having a worse condition in your life.
तपाईँले तपाईँको जीवनमा बदतर भन्दा नि बदतर परिस्थिति देखिरहनु भएको,
You may be seeing a present suffering and a problem in your life.
तपाईँले तपाईँको वर्तमान समयमा दुःख पीडा र कष्टहरूलाई तपाईँले देखिरहनु भएको, तर यो तपाईँको भविष्य होइन।
But this is not a future. I can assure you as a prophet of God,
म तपाईँलाई ग्यारेन्टी दिन सक्छु कि एउटा परमेश्वरको प्रेरित भएको कारणले गर्दा
his future do not hold what you see now.
र उहाँको अगमवक्ता हुनको नाताले म तपाईँलाई यो भन्छु कि जे तपाईँको परिस्थिति छ त्यो परिस्थितिले तपाईँको भविष्यलाई चाहिँ वर्णन गर्दैन।
I suffered and went through a diabetic since 10 years before.
10 वर्ष अघि म एकदमै गम्भीर सुगर डायबेटिकको बिमारदेखि म निस्किँदै थिएँ,
But that was not my future that I am right now living now.
तर त्यो कठिन समय पनि मेरो भविष्य थिएन जुन चाहिँ म अहिले वर्तमान समयमा जिरहेको छु।
My parents and my doctor used to say that this diabetic has to be with you forever. Because those present current situation do not hold what I am today.
कारण त्यो विगतको दिनमा मैले सहेको त्यो दुःख पीडाले चाहिँ मेरो आजको भविष्यलाई चाहिँ कहिले पनि वर्णन गर्न सक्दैन थियो।
Because God knows He is silent, but He is God. He is still saying something to you
उहाँ चुप हुनुहुन्छ, तर उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। र त्यो साइलेन्समा, त्यो चुप रहने समय, उहाँ चुप बसेको समयमा पनि उहाँले तपाईँलाई केही कुरो भनिरहनु भएको
about your future by making to see the current situations.
तपाईँलाई तपाईँको यो शत्रुले, शैतानले जुन चाहिँ सिचुएसन तपाईँले, जुन चाहिँ परिस्थिति तपाईँले यस घडी तपाईँले सहिरहनु भएको छ, तपाईँको भविष्यलाई चाहिँ यही हो भनेर तपाईँको हृदयमा कहिले नहाल्न सकेको होस्।
Always remember, people of God,
हमेसा याद गर्नुहोस् मेरो प्रियहरू,
आफ्नो बाबुले आफ्नो छोराछोरीलाई लत्याउन कहिले पनि सक्दैन।
a father never rejects his family and sons and daughters.
यदि हामीले एउटा सानो नानीले रोडमा खेल्दै गरेको, क्रस गर्दै गरेको तपाईँले हेर्न भयो भने
If you look at a little kid trying to cross the road,
आफ्नो बाबु त्यो समय नानीलाई बचाउन कति चाहिँ ध्यानमा हुन्छ त्यो बाबुलाई मात्रै याद छ।
you can see how attentive and how focused the father is regarding his son's safety, which We cannot understand what only the Father knows.
अन्त यस कारणले बाइबलले के भन्छ भने संसारको बाउ आमाले आफ्नो छोराछोरीलाई उचित कुरा दिन सक्छ भने स्वर्गीय हुने बाबाले चाहिँ हामीलाई अझै उचित अनि दामी अनि राम्रो कुरा दिन सक्छ।
And hence the Bible says, if your worldly parents know what to give to you, imagine what your heavenly Father can give you when you ask for it.
So I want to tell you something.
अनि म तपाईँलाई यसै कारण यही भन्न चाहन्छु,
Our suffering is not our future.
तपाईँको यो परिस्थिति चाहिँ तपाईँको भविष्य होइन।
Our sickness is not our future.
तपाईँको बिमारी, तपाईँको रोग चाहिँ तपाईँको भविष्य होइन।
Your present problem is not your future.
तपाईँको वर्तमान समयको कष्ट, दुःख, पीडा चाहिँ तपाईँको भविष्य होइन।
You may be sick today,
तपाईँ आजको दिन तपाईँ बिरामी हुनुहुन्छ होला,
but tomorrow you will live a healthy life.
भोलिको त्यो भविष्य आउनु दिनमा तपाईँ स्वस्थ भएर जिउनु।
You may be poor today, but if God can use a stick, He can use your poverty to become a millionaire.
तपाईँ आज गरिब हुनुहुन्छ, तपाईँले कुरा याद गर्नुहोस् कि यदि परमेश्वरले एउटा काठलाई युज गर्नु, उहाँको कामको निम्ति प्रयोग गर्न सक्छ भने तपाईँले तपाईँको दुःख, तपाईँको गरिबीपनलाई परमेश्वरले भोलिको दिनमा तपाईँलाई लाखपति या करोडपति बनाउनको निम्ति तपाईँले परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ।
Nothing is too hard for God.
परमेश्वरको निम्ति केही पनि कुरा कठिन र असम्भव छैन।
All you need to is believe in Him.
हामीले केवल उहाँमा साँचो विश्वास राखेर चाहिँ हामी जिउन पर्छ।
Your suffering, your problem,
तपाईँको दुःख पीडा, तपाईँको कठिन परिस्थितिहरू, तपाईँको वर्तमान समयमा तपाईँले सहँदै गरेको कुरोहरू
your circumstances can never hold your future.
तपाईँको भविष्यमा तपाईँलाई जानदेखि यिनीहरूले रोक्न सक्दैन।
This is the reason as an apostle why I stand and come to you.
अनि यही कारण हो कि उहाँको प्रेरित भएको नाताले म तपाईँको अघि आज उभिन सकिरहेको छु।
Because God was ministering to me that you must speak this word to my people.
कारण परमेश्वरले मलाई चाहिँ यही कुरो भनिरहेको थियो कि तिमीहरूले चाहिँ यो वचन, यी शब्दहरू चाहिँ मेरो छोराछोरी जसले मलाई हेरिरहेको छ उनीहरूको अगाडि तिमीले राख्नुपर्छ भनेर।
I'm seeing disheartened.
र यसै कारण तपाईँ निराश नहुनुहोस्।
I want to say you again.
म फेरि तपाईँलाई भन्न चाहन्छु, कारण नेटवर्क अलिक प्रब्लम भएको थियो, माफ गर्नुहोला।
There is a woman.
त्यहाँ बसी तपाईँले जसरी वचनमा सुनिरहेको छ, तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँले यो वचनलाई सुन्दै तपाईँको आँखा आँसुले भरिरहेको छ।
I see the eyes full of tears.
तपाईँको आँखा डल्लै आँसुले भरिरहेको छ।
But the God has remembered you.
तपाईँको आँसु चाहिँ परमेश्वरले स्वर्गमा देखिसक्नु भएको छ।
Do not cry.
तपाईँ नरुनुहोस्।
Rejoice.
तपाईँ आनन्द मनाउनुहोस्।
Your suffering no longer hold tomorrow.
तपाईँको दुःख पीडा, तपाईँको भोलिको भविष्यदेखि तपाईँको दुःख पीडाले आजकोले तपाईँलाई रोक्न सक्दैन।
God is with you.
परमेश्वर तपाईँसँग हुनुहुन्छ।
And He is your God.
अनि उहाँ चाहिँ तपाईँको परमेश्वर हुनुहुन्छ।
So shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
In the mighty name of Jesus.
येशू ख्रीष्टको सामर्थ्य नाउँमा।
I want to pray for your people.
म परमेश्वर तपाईँको छोराछोरीको निम्ति प्रार्थना गर्न चाहन्छु।
Open their spiritual eyes.
उनीहरूको आत्मिक आँखालाई खोलिदिनुहोस्।
Open their spiritual wisdom.
उनीहरूको आत्मिक आँखालाई खोलिदिनुहोस्।
Let them know that the today's suffering is not tomorrow.
उनीहरूले जान्न सकोस् कि आजको दुःख पीडा चाहिँ उनीहरूको भोलिको भविष्य होइन।
Let this word and this sermon penetrate in their heart.
यो वचनले अनि तपाईँको आत्माद्वारा उनीहरूको हृदयभित्र छुएको होस्।
Your heart, I command you.
तपाईँको हृदयलाई म आदेश गर्दछु।
Receive the word of God.
यो वचनलाई तपाईँले ग्रहण गर्नुहोस्।
Receive this word of God.
यो परमेश्वरको वचनलाई ग्रहण गर्नुहोस्।
You receive this word of God.
यो परमेश्वरको वचनलाई ग्रहण गर्नुहोस्।
In the mighty name of Jesus.
येशू ख्रीष्टको नाउँमा।
In the mighty name of Jesus.
येशू ख्रीष्टको नाउँमा।
Amen.
Amen.
It is done, people of God.
यो कुरोहरू सबै भइसकेको छ, मेरो प्यारो प्रियहरू।
So till we meet again, you just keep in your heart,
हामी फेरि अर्को पालि भेटुन्जेलसम्म तपाईँको हृदयमा खालि यो कुरालाई राख्नुहोस्।
Your suffering is not your future.
तपाईँको आजको वर्तमान समयको परिस्थिति र दुःख पीडा तपाईँको भविष्य होइन।
Take care.
तपाईँले आफ्नो ख्याल राख्नुहोस्।